नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर आउने क्रममा आज फेरि नायब सुब्बा विशेष सफलता चूर्ण लिएर आएको छु। यसमा नायब सुब्बाका लागि अति महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक जीके प्रश्न उत्तरहरू समेटिएको छ। नासु प्रथम पत्रको लागि अत्यन्तै महत्त्वपूर्ण जीके जेनरल नलेजका प्रश्न उत्तरहरू यसमा समेटिएका छन्। साथीहरू, यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको घन्टी थिच्न नबिर्सिनुहोस्, ताकि मैले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्नासाथ तपाई सामु पुगुन्। अब सुरु गरौँ आजका प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, जिरो इनर्जी हाउस कहाँ छ? जिरो इनर्जी हाउस ललितपुर पुलचोकमा रहेको छ। प्रश्न नम्बर 2 तर्फ लागौँ। सेज कुन जिल्लामा सञ्चालनमा छ? सेज कुन जिल्लामा सञ्चालनमा छ? यसको सही उत्तर रहेको छ रूपन्देही जिल्लामा। प्रश्न नम्बर 3 तर्फ लागौँ। The man Booker पुरस्कार 2017 कसलाई प्रदान गरियो? The man Booker पुरस्कार 2017 कसलाई प्रदान गरियो? सही उत्तर रहेको छ जर्ज सान्डर्स। जर्ज सान्डर्सलाई the man Booker पुरस्कार 2017 प्रदान गरिएको थियो। प्रश्न नम्बर 4 हेरौँ। आसियान राष्ट्रहरूमा प्रति व्यक्ति आय सबैभन्दा कम भएको राष्ट्र कुन हो? आसियान राष्ट्रहरूमा प्रति व्यक्ति आय सबैभन्दा कम भएको राष्ट्र म्यानमार हो। प्रश्न नम्बर 5 हेरौँ। विश्व सम्पदा दिवस 2017 को विषय अर्थात् थिम के थियो त? विश्व सम्पदा दिवसको 2017 को थिम सांस्कृतिक सम्पदा र दिगो पर्यटन रहेको थियो। प्रश्न नम्बर 6 हेरौँ। अन्तिम आदेश लास्ट अर्डर कसको कृति हो? लास्ट अर्डर भन्ने कृति कसको हो त? सही उत्तर रहेको छ ग्राहम स्विफ्टको रहेको छ। प्रश्न नम्बर 7 तर्फ हेरौँ। भारत सरकारले कुन दिन छोरी दिवसको रूपमा मनायो? भारत सरकारले कुन दिन छोरी दिवसको रूपमा मनायो? सही उत्तर रहेको छ 2016 अगस्त 11। 2016 अगस्त 11 लाई भारत सरकारले छोरी दिवसको रूपमा मनाएको थियो। प्रश्न नम्बर 8 हेरौँ। एक अर्कोको ऐनामा देखिने प्रतिबिम्ब मिरर इमेज हुने आकार भएका महादेशहरू कुन कुन हुन् त? यी हुन् अफ्रिका र दक्षिण अमेरिका। प्रश्न नम्बर 9 हेरौँ। कर्नाउला वाक्स उत्पादन हुने देश कुन हो? कर्नाउबा वाक्स उत्पादन हुने देश कुन हो? सही उत्तर रहेको छ ब्राजिल। प्रश्न नम्बर 10, लुम्बिनी कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो? सही उत्तर रहेको छ सन् 1997। लुम्बिनी सन् 1997 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। प्रश्न नम्बर 11 हेरौँ। सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ? सही उत्तर रहेको छ 1564 घनमिटर। प्रश्न नम्बर 12 हेरौँ। भूगोलको इतिहासमा कुन शताब्दीलाई नयाँ खोजको युग भनी चिनिन्छ? भूगोलको इतिहासमा कुन शताब्दीलाई नयाँ खोजको युग भनी चिनिन्छ? सही उत्तर रहेको छ 18औं शताब्दी। जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण छ, यो भनाइ कसको हो? जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण छ, यो भनाइ लेमार्कको हो। 16 नम्बर प्रश्न हेरौँ। निम्न कथन विचार गर्नुहोस्। एकमा छ बाँझ र फ्ल्याट वनस्पति समशीतोष्ण पतझर जङ्गलमा पाइन्छ। दोस्रोमा छ चिलाउने कटुसको वनस्पति समशीतोष्ण सदाबहार जङ्गलमा पाइन्छ। तेस्रोमा छ काई र लेउ समशीतोष्ण सदाबहार कोणधारी जङ्गलमा पाइन्छ। त यी तीनवटा कथनहरू विचार गरी हेर्दा 1 र 2 ठिक छन् भने 3 बेठिक छ। अर्थात् ठिक के छ त? बाँझ र फ्ल्याट वनस्पति समशीतोष्ण पतझर जङ्गलमा पाइन्छ, यो सही छ। त्यसैगरी चिलाउने कटुसको वनस्पति समशीतोष्ण सदाबहार जङ्गलमा पाइन्छ, यो पनि सही छ। प्रश्न नम्बर 17 हेरौँ। सही जोडा मिलाउनुहोस् भनेको छ। पहिलो कलममा Michael Faraday, Charles Darwin, Albert Einstein, Isaac Newton दिएको छ भने दोस्रो कलममा विकासवादको सिद्धान्त, सापेक्षतावादको सिद्धान्त, विद्युत विच्छेदनको सिद्धान्त, गुरुत्वाकर्षणको सिद्धान्त। अब यी विकल्पहरूमध्ये जोडा मिलाउनु पर्यो भने ए को 1 2 3 4 मध्ये कुनसँग जोडा मिल्छ, त्यसै गरी बी को केसँग जोडा मिल्छ त?
सही जोडा रहेको छ A3, B1, C2, D4, अर्थात् माइकल फराडे विद्युत विच्छेदनको सिद्धान्त, चार्ल्स डार्विन विकासवादको सिद्धान्त, अल्बर्ट आइन्स्टाइन सापेक्षवादको सिद्धान्त, त्यसैगरी आइज्याक न्युटन गुरुत्वाकर्षणको सिद्धान्त। प्रश्न नम्बर 18 तर्फ लागौँ। चित्राक्षर लिपिको विकास कुन सभ्यताबाट भएको हो? चित्राक्षर लिपिको विकास सिन्ध घाटीको सभ्यताबाट भएको हो। प्रश्न नम्बर 19 तर्फ लागौँ। विश्व दिगो विकासको 12औं लक्ष्य कुन हो? दिगो विकासको 12औं लक्ष्य दिगो उत्पादन र उपभोगको ढाँचा सुनिश्चित गर्ने रहेको छ। प्रश्न नम्बर 20 हेरौँ। झरना र अवस्थित जिल्लामध्ये नमिल्ने जोडा कुन हो भनेको छ। छरछरे, सुलीगाड, ओडारी, जोरपानी। अर्कोपट्टि दिएको छ पाल्पा, डोल्पा, मुगु, डोटी। त नमिल्ने जोडा कुन हो त यो मध्ये? यो मध्ये नमिल्ने जोडा 3 हो। ओडारी मुगुमा पर्दैन भने छरछरे पाल्पामा पर्छ, सुलीगढ डोल्पामा पर्छ, जोरपानी डोटीमा पर्छ, तर ओडारी मुगुमा पर्दैन। तसर्थ 3 गलत। प्रश्न नम्बर 21 तर्फ लागौँ। निम्न धर्मबारे विचार गर्नुहोस्। एकमा दिएको छ जैन धर्मको विरोध मूर्ति पूजा हो। दुईमा छ सिख धर्मको विरोध गृहस्थी छाडेर जङ्गलमा तपस्या गर्ने हो। तेस्रोमा छ बोन धर्मको विकास भारतमा भएको हो। त यी तीनवटा स्टेटमेन्टहरू विचार गरी हेर्दा 1 र 2 सही रहेका छन्। प्रश्न नम्बर 22 हेरौँ। बौद्धिक दर्शनको 6 पद्धतिमध्ये सबैभन्दा पुरानो दर्शन कुन हो? बौद्धिक दर्शनको 6 पद्धतिमध्ये सबैभन्दा पुरानो दर्शन कुन हो? सांख्य दर्शन सबैभन्दा पुरानो दर्शन रहेको छ। प्रश्न नम्बर 23 हेरौँ। जोडा मिलाउनुहोस् भनेको छ सही जोडा। नेपाल IUCN को सदस्य कहिले भयो? ग्रिन पिसको स्थापना कहिले भयो र UNEP को स्थापना कहिले भयो? अर्कोपट्टि दिएको छ सन् 1972, सन् 1973 र सन् 1971। त सही उत्तर के हो त? जोडा मिलाउनु पर्यो भने ए को 2 अर्थात् नेपाल IUCN को सदस्य सन् 1973 मा भएको हो। बी को 3 अर्थात् ग्रिन पिसको स्थापना सन् 1971 मा भएको हो र सी को 1 अर्थात् UNEP को स्थापना सन् 1972 मा भएको हो। प्रश्न नम्बर 24 हेरौँ। तलको भनाइ विचार गर्नुहोस् भनेको छ। नेपाली वास्तुकलामा पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको एक उत्तम उदाहरण हो। दोस्रो नम्बरमा छ मगर भाषा भारोपेली भाषा परिवार अन्तर्गत नपर्ने भाषा हो। तेस्रोमा छ दमाहा पञ्चेबाजामा पर्दैन र चौथोमा छ घाटु नाच र तवरी नाच क्रमशः गुरुङ र गन्धर्व समुदायमा प्रचलित छन्। त यी विचार भनाइहरू विचार गर्दा 1 2 3 4 विचार गर्दाखेरि 3 मात्र गलत छ, अरू सही छन्। प्रश्न नम्बर 25 हेरौँ। जोडा मिलाउनुहोस्। सही जोडा कुन छ त? कलममा फर्स्ट कलममा दिएको छ कुमाल, सतार, थामी, मुसहर भने दोस्रो कलममा चालिङ, झर्को, माटे ढुकुर र जुरी दिएको छ। जोडा के सही छ त? कुमालको सी, ए को सी अर्थात् कुमाल, माटे ढुकुर, त्यसै गरी सतारको चाहिँ जोडा जुरीमा लाग्दछ, थामीको चालिङ हो भने मुसहरको झर्को। प्रश्न नम्बर 26 हेरौँ। नेपाली इतिहासका घटनाहरू सही कालक्रम अनुसार मिलाउनुहोस् भनेको छ। एमा दिएको छ संयुक्त राष्ट्रसङ्घको सदस्य भएको, बीमा दिएको छ नेपालमा पहिलो जनगणना भएको, सीमा दिएको छ नेपालमा कागजी नोटको प्रकाशन। त सही के हो त? BCA अर्थात् सबैभन्दा पहिले नेपालमा जनगणना सुरु भयो विक्रम सम्वत 2028 सालमा, त्यसपछि नेपालमा कागजी नोटको प्रकाशन भएको, त्यसभन्दा पनि पछि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो। प्रश्न नम्बर 27 हेरौँ। अन्तर्राष्ट्रिय अधिकार पत्रले के के विषय समेट्दछ? मानव अधिकारको घोषणापत्र, आर्थिक सामाजिक सांस्कृतिक सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र, नागरिक एवं राजनीति सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र। के के चाहिँ समेट्छ अन्तर्राष्ट्रिय घोषणापत्र अधिकार पत्रले भन्दा 1 2 3 सबै। अन्तर्राष्ट्रिय अधिकार पत्रले यी तीनवटै कुराहरू समेट्दछ। प्रश्न नम्बर 28 हेरौँ। तलका रोगहरू के कारणले लाग्छ विचार गर्नुहोस्। पहिलो कलममा दादुरा, दाग, मलेरिया, कुष्ठरोग दिएको छ भने दोस्रो कलममा प्रोटोजोआ, भाइरस, ब्याक्टेरिया र फन्जाई दिएको छ। सही जोडा के हो त?
दादुरा के कारणले लाग्दछ, दाद के कारणले लाग्दछ, मलेरिया के कारणले लाग्छ र कुष्ठरोग के कारणले लाग्छ? सही जोडा रहेको छ 1B, 2D, 3A, 4C, अर्थात् दादुरा भाइरसका कारणले लाग्छ, त्यसै गरी दाद फन्जाइका कारणले लाग्दछ, मलेरिया प्रोटोजोआका कारणले लाग्दछ भने कुष्ठरोग ब्याक्टेरियाका कारणले लाग्दछ। प्रश्न नम्बर 29 हेरौँ। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। एक नम्बरमा दिएको छ, संसारको पहिलो मानव मुटु प्रत्यारोपण क्रिस्टियन बर्नार्डद्वारा गरिएको थियो। दोस्रोमा दिएको छ, अक्सिजनको उच्च आंशिक चापको कारणले उच्च उचाइमा उच्च बिरामी हुन्छ। सही उत्तर रहेको छ एक मात्र ठिक। संसारको पहिलो मानव मुटु प्रत्यारोपण क्रिस्टियन बर्नार्डद्वारा गरिएको थियो। प्रश्न नम्बर 30 हेरौँ। विश्व आर्थिक मञ्चद्वारा प्रकाशित यात्रा र पर्यटन प्रतिस्पर्धात्मक सूचकाङ्क 2017 अनुसार विश्वभरका 136 अर्थव्यवस्थामा नेपालको कतिौँ स्थानमा छ? नेपाल 103 स्थानमा रहेको छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेको छ र तपाईहरु यस्तै भिडियो चाहनुहुन्छ, तपाईहरु लोकसेवाको, शिक्षक सेवाको तयारी गरिरहनु भएको छ, अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। लाइक, शेयर गरी ज्ञान बाँड्न नभुलौँ। हवस् त, धन्यवाद।